हामीले समसामयिक विषयमा अलिकति एक एक टपिक्स मात्रै बोल्ने निधो गरेको छौँ अथवा समय पनि अभाव छ। र म यस सन्दर्भमा के सम्झना आयो भने मंगोल भिजन पत्रिकामा हामीले एउटा सम्पादकीय लेखेका थियौँ। त्यहाँ के थियो भने लोकतन्त्रमा भन्दा राजतन्त्रमा बाहुन क्षेत्रीहरू सुरक्षित हुन्छन् भनेर लेखेको थियौँ। त्यो पत्रिका अथवा त्यो टपिक्स तपाईँहरूले पढ्नुभयो भएन, पाउनुभयो भएन। आजको सेरोफेरो लगभग लगभग देशको परिस्थिति, राजनीतिक परिस्थिति त्यस्तै छ। यानि कि लोकतन्त्र भनेको जनता अथवा नागरिकहरूको अधिकार, त नेपालमा त वास्तविक लोकतन्त्र छैन, त कागजी रूपमा एउटा बाहुने तन्त्र मात्रै छ। त वास्तविक लोकतन्त्र नभएकोले गर्दाखेरि तर नाममात्रको लोकतन्त्रमा पनि त्यो कुरा बाहुन क्षेत्रीलाई अपाच्य हुन्छ। किनभने बाहुन क्षेत्री भन्नु नै उनीहरूको सिद्धान्त अनुसार श्री 3 देखि श्री 5 श्री 6 का कुरा र हिन्दूको कुरा आउँछ। त्यसले गर्दाखेरि लोकतन्त्रमा भन्दा बोल्ने, लेख्ने, खोज्ने अधिकार कुण्ठित गरेर नै उनीहरूले चाहिँ के चाहन्छन् भने अब हिन्दू त र राजतन्त्र हुँदा त सीमित हुन्छ, त्यो चाहन्छन्। त्यसले गर्दाखेरि आफ्नो हक, अधिकार, आफ्नो धर्मरक्षा र अस्तित्व बाहुन क्षेत्रीको निम्ति लोकतन्त्रभन्दा राजतन्त्र र हिन्दू राष्ट्रमा नै सुरक्षित भएकोले गर्दा उनीहरू जतिसुकै क्रान्तिकारी भए पनि त्यसकै पक्षमा हुन्छन् भनेर लेखिएको थियो। अहिले आएर ठ्याक्कै त्यही भएको छ। किनकि कम्युनिस्ट, कथित कम्युनिस्ट भनाउँदा नेताहरू हजुरहरूले पत्रपत्रिका फेसबुकमा हेर्नै भएको छ होला, अब म नाम लिँदिनँ ती कथित नेताहरूको। उनीहरूले अहिले के भन्न थालेका छन् भने अब राजासँग अथवा पूर्व राजासँग, उनीहरू पूर्व राजासँग सल्लाह गरेर अगाडि बढ्नुपर्ने स्थिति आयो भन्न थालेको छन्। त त्यो भन्नु नै ठ्याक्कै आएर यहाँ मेल खानु हो। अब अर्को एउटा कथित कम्युनिस्ट नेताले भनेको थियो लोकतन्त्रकै बारेमा अथवा संसदीय प्रणालीमा चुनाव जित्नको निम्ति भोट चाहिन्छ, त लोकतन्त्रमा पनि जनमत जनअधिकारै चाहिन्छ। त त्यसमा उसले के भनेको छ भने भोट जित्नको लागि साम दाम दण्डभेद जसरी भए पनि भोट चाहियो, भएन भने बाकसै चेन्ज गरेर भए पनि चुनाव जित्नु पर्यो भनेको छ। त्यो उसले लोकतन्त्रलाई चाहिँ खिलाफ गरेको छ उसले। यो यस्तो छलकपटहरू अबको सचेत युवाहरू, राजनीतिज्ञहरू र कमिङ जेनेरेसनका एजुकेटेड भाइ बहिनीहरूले बुझ्नेछन् र बुझ्दै गइरहेको छ। त्यसले गर्दा फेरि त्यही कथित नेताले कम्युनिस्ट भनाउँदाले के भनेको छ भने अब यस्तै पारा भने, किनभने अहिले लुट्ने ठाउँमा छैन, जति लुटेको छ लुटिसकेको छ। के भनेको छ भने एउटा वार्डको चुनाव जित्नको निम्ति करोडौँ खर्चिनु पर्ने हुन्छ भनेर बोलेको छ। भनेपछि एउटा वार्ड जित्नको निम्ति बाहिर पक्ष बसेर नलुटिकन करोडौँ खर्च गर्नुपर्छ भने उनीहरू मनस्थितिमा गयो भने अब लुटिराखेकोहरूले कति खर्च गर्लान्। र हामी त हिजोको हुकुमवासीहरू सुकुम्बासी भइसकेका छौँ, हामीले त के खर्च गर्ने र? त्यसले गर्दा हामीले खर्च गर्ने भनेको विचार हो, दर्शन हो, हामीले दिने भनेको अधिकार हो। त्यसले गर्दाखेरि जुन अस्तित्वको लडाइँ छ यो हाम्रो सदियौँ वर्षदेखि अभावग्रस्त बनिएको समुदाय बिचमा पुर्याउनको निम्ति हामीले अब कति पनि कन्जुसाइ नगरिकन अगाडि बढ्नुपर्ने अवस्था आएको छ। करोडौँ खर्च गरेर वार्डको चुनाव जिताउनुपर्छ र जित्छु भन्ने मनस्थिति बनाइसकेका हिजोको ती फेरि छलकपट गर्ने कथित कम्युनिस्ट भनाउँदाहरू अनुहारले हाम्रै हुन् या अरू हुन्, त्यस्तोको ठाउँमा हामीले कमसेकम 25 पैसा, 50 पैसा या 1.5 रुपियाँ, 1 रुपियाँ 50 पैसा पर्ने हाम्रो गहकिला शब्दहरूले भरिएको अस्तित्व सम्बन्धीको प्रचारहरू हामीले पुर्याउन आवश्यक छ र प्रत्यक्ष गरेर हामीले भेट्न आवश्यक छ। र अनि मात्रै हाम्रो मान्छेले बाटो बिराएको छन्, दिमागमा सही ज्ञान पसेको थिएन भने त्यो प्रचारले उहाँहरूको दिमाग खुल्नेछ, तपाईँ हाम्रो भालाकुसारीले उहाँहरूको दिमाग खुल्नेछ। नभई भने फेरि त्यही करोडौँ खर्च गरेर वार्डको चुनाव अध्यक्ष सदस्य जित्छु भन्नेहरूकै हाबी भएर गयो भने फेरि पनि हामीले अर्को आउँदो एक दुईवटा चुनावसम्म पछुताउनु पर्नेछ। यसर्थ विशेष गरेर आज अन्य राष्ट्र, यो राज्य राष्ट्र सम्बन्धी हामीले गर्नुपर्ने भूमिका र अन्तर्राष्ट्रिय सम्बन्धी आएका नियम परिवर्तनसँग जुन भूमिका खेल्नुपर्छ त्यसको बारेमा त मुख्य प्रशिक्षक तथा मंगोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्टज्यूले दिनुहुनेछ। मैले चाहिँ एउटा कम्युनिस्टको टपिक्स अहिले अलिकति सामाजिकमा आएको र म पनि एउटा पत्रकारिता सम्बन्धी नै काम गरिरहेकोले गर्दाखेरि तपाईँहरूलाई त्यो विषयमा मैले बोल्न चाहेको हो। र विशेष गरेर यो जमाना भनेको बोलेर, लेखेर, सुनेर र प्रत्यक्ष भोगेर अनुभव जीवनको एउटा व्यावहारिक पाटोमा लगेर चाहिँ सक्षम बनाउने हो। र अहिलेको यो जुन परिस्थिति छ, जुन माहौल छ, त्यसमा हाम्रो 2 रुपियाँको प्रचार नपुगेको ठाउँमा जुन विभिन्न मिडिया पार्टनरहरू, सामाजिक सञ्जालका साथीहरूले अथवा मिडियाहरूले पुर्याइदिनु हुनेछ र उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिँदै र जिल्ला सभा झापाले आयोजना गरेको महत्त्वपूर्ण प्रशिक्षण कार्यक्रममा मलाई पनि छोटो समय दिनुभयो, जिल्ला सभा झापालाई पनि धन्यवाद दिँदै र भोलिको दिनमा करोडौँ खर्च गरेर वडा सभा जित्छु भन्ने ती कथित कम्युनिस्ट भनाउँदाहरूलाई अबको हाम्रो पिँढी अथवा अबको हाम्रो राजनीतिक चेतनशील युवावर्गहरू करोडौँको ठाउँमा 1 रुपियाँ अथवा 1.5 रुपियाँको प्रचार बाँडेर मुकाबला गर्न तयार छ भन्ने सन्देश दिँदै बिदा हुन चाहन्छु। जय मंगोल।